प्रभुको मन्दिर पनि त सफा हुनु पर्यो नि। त्यही कारण मन्दिरसँग रिलेटेड छ। किन यीशु मसीह शैतानको कामलाई के गर्न आएको? नष्ट गर्न आएको। त्यही कारण शैतानको काम केमा देखियो? यहुदामा देखियो। अनि यहुदाको काम चलाउनको लागि परमेश्वरले बेबिलोनको राजालाई के गरे? चलाए। ठिक उत्तरबाट बेबिलोनको राजा आयो अनि बेबिलोनले त्यसलाई नष्ट गरे, सबै समातेर लगे। अनि यहाँनिर पढ्दैछु 16मा, तर नबुजरदानले भनेको मतलब उसको सेनापति, नबुकदनेसरको सेनापतिले देशका दागबरी खेतमा काम गर्ने बाँकी साह्रै गरिब मानिसहरूलाई छोडिराखे। बेबिलोनले परमप्रभुको मन्दिरमा भएका काँसाका स्तम्भहरू, गुडिने आधारहरू, काँसाको विशाल खुड्किलो टुक्रै टुक्रा पारेर सबै काँसा बेबिलोनमा लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, सिटी काट्ने कैँचीहरू अनि पानीको बाटा, कचौरी, मन्दिरमा सेवा चलाइने सबै काँसाका सरसामानहरू लगे। राजकीय अङ्गरक्षकका सेनापतिले कञ्चन, सुन र चाँदीले बनेका स्नान बाटाहरू, धुपौरोहरू, छर्कने बाटाहरू, भाँडाहरू, सामदानहरू, अर्धबलि चढाउने कचौरा बाटाहरू पनि लगे। अनि ती दुई स्तम्भ, एउटा काँसाको विशाल खुड्किलो, त्यसमुनि भएका 12वटा काँसाका साँडेहरू, जो मन्दिरको बाहिरपट्टि 12वटा साँडेमा एउटा ठुलो खाँबो बनाएको थियो कि गाडेको हो त्योहरू, त्यो पनि र गुड्ने आधारहरू जो सोलोमन राजाले परमप्रभुको मन्दिरको निम्ति बनाएका थिए, ती सबै काँसाका थोकहरू जोखनै नसक्ने थिए, त्यो सबै कुरा लुटेर के गरे? लगे। कसले? मन्दिर कसले भत्कायो? बेबिलोनको राजाले। असुरले भत्काएन। त्यही कारण त्यो बेबिलोनको राजाले मन्दिर भत्कायो। यहाँ चारवटा राजाहरू हामी पढ्छौँ, जुन चारवटा राजा, एउटा छ बेबिलोन, एउटा भन्छ मिदो फारसी, एउटा युनानी, एउटा के छ रोमी। यो चारैजनाको मन्दिरसँग सम्बन्ध छ। बेबिलोनले मन्दिर भत्कायो, लिएर गयो, ठिक। असुरको राजाले माथिको समातेर लग्यो, ठिक। यो दुईजनालाई प्रभुले के भन्नुभयो भने, हबक्कुकको किताब पढ्नुभयो भने के भनेको छ भने, हबक्कुकले भन्छ, प्रभु मान्छेहरूले तपाईँको व्यवस्था मान्न छोड्यो, हबक्कुकले भन्छ, अनि मान्छेमा पाप साह्रै बढेर गयो, अन्याय भयो, लौ न प्रभु तपाईँले हेर्नु पर्यो नि भनेर भन्दाखेरि प्रभुले के भन्छ, तँ सुर्ता नगर, म एउटा उत्तरबाट एउटा राजा ल्याउँदैछु, त्यसले तिमीहरू सबैलाई के गर्छ? दुःख नष्ट दिन्छ। त्यो यति खुङ्खार छ, त्योसँग सबैजना डराउँछ। किनभने अघि प्रभुले नबुकदनेसरलाई बोलाउँदा के भन्नुभएको थियो? पशु पन्छीदेखि लिएर सबै जातिहरू तेरो अधीनमा आउँछ, होइन? त्यस्तो खुङ्खार थियो। त्यही कारणले त्यसलाई म ल्याउँदैछु भन्दा हबक्कुकले भन्छ, होइन प्रभु तपाईँ के भन्नुहुन्छ हौ? अन्य जातिलाई हामी परमेश्वरको जाति, हामीलाई आक्रमण गर्नु अन्य जाति तपाईँले चलाउनुहुन्छ भन्दा प्रभुले के भन्नुभयो? तँ सुर्ता नगर हबक्कुक, मैले जो लिएर आउँदैछु त्यो नबुकदनेसरलाई, त्यो आउँछै आउँछ, मैले जो भनेको छु त्यो पुरा भएरै छोड्छ। यो प्रकाश तैँले पार्टीमा लेखेर राख, ढिलो होला तर के गर्छ? आउँछै आउँछ। तर हेर हबक्कुक, अनि उसले भन्छ तँ नसुर्ता नगर, यो प्रकाश तँलाई मैले दिएँ, तर एउटा कुरा याद गर, यो नबुकदनेसरलाई। अनि हबक्कुक ऊ हुन्छ कि हबक्कुकसँग प्रभुको क्वेसन एन्सर छ क्या, प्रश्न उत्तर छ। अनि हबक्कुकले भन्छ, होइन प्रभु यो त भएन नि भन्दा, तँ सुर्ता नगर, यो बेबिलोनको राजालाई म एक दिन नष्ट गर्छु, यसरी नष्ट गर्छु तैँले चिन्ता पनि गर्छन्। अनि जब हबक्कुकलाई प्रभुले बेबिलोनको राजालाई नष्ट गर्नेको सिनहरू उसलाई देखाए, उसलाई दर्शनहरू दिए, अनि बल्ल हबक्कुकले के गरे? अब विश्वास गरे। अनि हबक्कुकलाई प्रभुले भन्नुहुन्छ, अब मैले जाने प्रभु, यता हेर्नुहोस्, यो बेबिलोनको राजाले हामीलाई नष्ट गरे तापनि यो बेबिलोनको राजालाई पनि तपाईँले छोड्नु हुने रहेन रहेछ, यसलाई पनि तपाईँले तोड्ने फोड्ने नष्ट गर्ने रहेछ। अब म ढुक्क भएँ। अनि उसले भन्छ, अब प्रभु म ढुक्क भएँ, चाहे दागको बोटमा फल लागे लागोस्, गाईबस्तु भेडा बाख्रा मेरो खोटमा होस् या नहोस्, म तपाईँलाई के गर्छु? भरोसा गर्छु। प्रभुले भन्नुभएको थियो म बेबिलोनको राजा लिएर आउँछु, तर तिमीहरू सुर्ता नगर, मैले गरेको काममा तिमीहरूले शङ्का नगर। धार्मिक जन के द्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। अनि यो अब्राहमलाई के अरे हबक्कुकलाई बोलेपछि अनि परमेश्वरले त्यो सान्त्वना दिएपछि हबक्कुक ढुक्क भए, ठिक। तर बेबिलोनको राजालाई कसले चलाएको? परमेश्वरले। असुरको राजालाई कसले चलाएको? परमेश्वरले।
अनि यो दुईजनालाई किन परमेश्वरले फेरि नष्ट गरेको? परमेश्वरले नष्ट यस कारणले गर्नुभयो, परमेश्वरले सोचेको भन्दा के गरे? ज्यादा गरे। सुन्नुहोस्, म पढ्छु, यशैयामा आउनुहोस्। यशैया किताब 10 हामी पढ्छौँ। यसो लेखेको छ 5मा, धिक्कार असुरीलाई मेरो रिसको लाठो, जसको हातमा मेरो क्रोधको र लौरो छ, लुटको माल खोज्न र लुटपिट गरी ध्वंस गर्न र सडकहरूको हिलो झैँ कुल्ची मिल्ची गर्नलाई ईश्वर नमान्ने जाति तथा मलाई रिस उठाउने मानिसको विरुद्धमा मैले त्यसलाई हतपत साथ पठाएको छु। को चाहिँ त्यो परमेश्वरको ऊ गर्ने कुरा नमान्ने इजरायली देश, तिनीहरूलाई नष्ट गर्नको लागि प्रभुले कसलाई चलाएछ? असुरका राजालाई। कसलाई? अनि साथमा, तर त्यसको यस्तो इच्छा छैन, मैले चलाएँ ती दुष्ट मानिसहरूलाई, ईश्वर नमान्नेहरूलाई, मलाई रिस उठाउनेहरूलाई चलाउनको लागि, दण्ड दिनको लागि मैले असुरको राजालाई चलाएँ, तर त्यसको इच्छा छैन, त्यसको मनमा यस्तो विचार छैन, तर त्यसको अभिप्राय त सर्वनाशै गर्ने र धेरै जातिहरूलाई खत्तम गरिदिने विचार छ। कस्तो रहेछ उसको विचार? असुरको राजाको विचार के रहेछ? इजरायल जातिलाई खत्तमै गर्ने, नाशै गर्ने, धुलो पिठो बनाएर नामो निशान हटाउने के रहेछ? जस्तो हाम्रो छोराछोरीले बदमास गर्यो भने हामी एउटा पुलिसलाई बोलाउँछ नि, अब पुलिस दाइ, पुलिस दाइ यसले अलिक टेर तर्साइदिनुहोस् न भने आँखा झिम्काउँछ नि हामी, होइन? अनि पुलिस दाइ आएर त ए ऊ पुलिस आयो, पुलिस आयो, अनि पुलिसले आएर ओइ आमाले भने टेर्दैनस्, पुलिसले तर्साउँछ नि, त्यति मात्रै भन्नु बोलाएको नि त। उसको पाला त टेर्दैनस्, टेर्दैनस्, समातेर बङ्की बङ्दिएर 5-6वटा दाँत झार्दिएर खुनै खुन बनाएर नानी यस्तो बनाइदियो भने त्यो आमाले के भन्छ? हाँ, त्यो पुलिसलाई के भन्छ? मैले त तपाईँलाई तर्साउनु पो बोलाएको त, तपाईँ त यसरी धुलै पिठो बनाउनुको तपाईँको इच्छा त मेरो नानी त मार्ने रहेछ, हो कि होइन? त्यस्तै असुरको राजालाई चलाएको के को लागि रहेछ? तर्साउनको लागि रहेछ। उसले त नामो निशानै मेटाउने, उसको त विचारै खत्तम बनाउने पो रहेछ, ठिक? अनि प्रभु असुरको राजासँग रिसाउनु भयो। अनि के भन्छ सुन्नुहोस् यहाँ, त जब परमप्रभुले सियोन पर्वत र यरूशलेमको विरुद्धमा आफ्ना सारा काम गरिसक्नुहुन्छ, तब उहाँले भन्नुहुन्छ, म असुरको राजाको हृदयको स्वेच्छाचारी अभिमान र घमण्डी आँखाको कारण त्यसलाई म दण्ड दिनेछु। असुरको राजालाई चलाएको त प्रभुले हो नि, तर उसको मनमा के आएछ? घमण्ड आएछ। ए तैँले मलाई के सम्झ भनेर उल्टो भन्छ। यो घमण्डको कारणले गर्दा, अभिमानको कारणले गर्दा परमेश्वरले असुरको राजालाई के दिनुभयो? दण्ड दिनुभयो। 13मा, किनकि त्यसले भन्छ, कसले? असुरको राजाले भन्छ, मेरै हातको बल र मेरै बुद्धिमानीले मैले यो गरेको हुँ, थोरै मलाई प्रभुले चलाएको हो र? किनकि मेरो समशक्ति छ, मैले जाति जातिको सिमाना हटाएँ, तिनीहरूको भण्डार लुटेको छु, अनि एउटा पराक्रमी व्यक्ति चाहिँ मैले तिनीहरूको राजालाई दमन गरेको छु भनेर कसले भने? कसैले चराको गुडमा हात लम्काए चाहिँ मेरो हात जाति जातिको धन सम्पत्तिमाथि पुगेको छ भनेर भन्छ। कसले भन्दो रहेछ? असुरको राजा घमण्ड आउँदैछ। अनि प्रभुले के जवाब दिन्छ 15मा, के बन्चरोले त्यसलाई चलाउनेको विरुद्धमा आफूलाई उच्च पार्छ, अथवा के आराले त्यसलाई चलाउनेको विरुद्धमा आफ्नो बडप्पन देखाउँछ? यो त लौरो आफैले पो त्यसलाई उठाउनेलाई मचाए झैँ, अथवा लौरो आफैले त्यसलाई उठाउने मानिस झैँ पो त्यसलाई मचाए झैँ हुन्छ। सुन्नुहोस् यहाँ, मैले बन्चरो उठाएँ के चिर्नको लागि? दाउरा चिर्नको लागि। अनि दाउरा मैले यसरी चिरेर ढङ्ग हेरेर दाउरा के भयो? दुई फाक भयो, हो। अनि बन्चरोले के भने, मेरो बुद्धिले, मेरो शक्तिले त्यो दाउरा त मैले दुई टुक्रा बनाइदिएँ। यो बन्चरोले घमण्ड गर्न मिल्छ? बन्चरो उठाउने को हो? को हो? होइन, को हो भनेको? के को मान्छे म हो? सोधेको थिएँ, मैले उठाएँ नि त। अनि बन्चरोको घमण्ड गर्ने ठाउँ छ? छैन नि। त्यसरी नै आज उसले घमण्ड त बन्चरोले त ऊमा पो घमण्ड गरे, गर्नुपर्ने कसलाई? परमेश्वरमा। मेरो बुद्धि र मैले तागत। त्यसरी नै असुरको राजाप्रति प्रभु दुखी हुनुभएछ। उसको जुन उद्देश्यले असुरको राजालाई चलाए, परमेश्वरको इच्छा पुरा भएन, ठिक? अनि प्रभु दुखी हुनुभयो। अब अर्को कुन राजा थियो तल्लोको यहुदालाई भत्काउने? बेबिलोनको राजा। अब सुन्नुहोस्, बेबिलोनको राजालाई के भन्छ, यहाँ तल आउनुहोस् 47मा यशैयाको।
47 को म 1 पढ्छु। हे बेबिलोनकी कन्या छोरी, तल जा, धुलोमा बस। हे बेबिलोनको छोरीहरू, सिंहासनकै बिना भुइँमा बस। अब उपरान्त त कोमल र सुकुमारी भइने छैनस्। कसलाई भन्दैछ? त्यसको हेडिङमा के लेख्छ? बेबिलोनको के पतन। अघि इजरायलको एसुरियाको पतन लेख्थ्यो, अब कसको पतन? बेबिलोनको पतन। के रहेछ बेबिलोनको पतन? सुन्नुहोस् यहाँ 5मा, हे बेबिलोनको छोरी, तँ चुप लागेर बस, अन्ध्यारोमा जा। अब उपरान्त तँ राज्य राज्यका रानी भनिने छैनस्। म मेरो प्रजादेखि रिसाएको थिएँ र मैले मेरो निज भागलाई अपवित्र गरेँ। मैले तिनीहरूलाई तेरो हातमा दिएँ, तर तैँले तिनीहरूलाई दया देखाएनस्। बुढापाकालाई पनि तैँले आफ्नो साह्रै गह्रो जुवा बोकाइस्। तैँले त भनिस् म सदा सर्वदाको निम्ति अनन्तको रानी भइरहन्छु, तर तैँले त यी कुरा विचार गरेनस् अथवा पछि के हुन्छ त्यसको आखिरी नतिजा पनि तैँले के गरेनस्, सम्झेनस्। यसकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने, हृदयमा म नै हुँ र म बाहेक अरू कोही छैन, म कहिले विधवा हुने छैन अथवा छोराछोरीको वियोग जान्ने छैन भन्ने यी सब कुरो ध्यानसित सुन। यी दुई कुराहरू तँमाथि एकै क्षणमा एकै दिनमा तँलाई आइपर्ने छन्, छोराछोरीको वियोग र विधवापन। मतलब तेरो छोराछोरी मरेर वियोगमा पर्छस्, तेरो बुढी मरेर तँ विधवा भए जस्तै तँ त्यस्तै हुन्छस्। तेरो ज्यादै टुनामुना, तेरो शक्तिशाली तन्त्रमन्त्र भए तापनि ती पूर्ण रूपमा तँमाथि आउनेछन्। तैँले आफ्नो खराबीमाथि भरोसा राखेको छस्, कसैले मलाई देख्दैन भनेको छस्। तेरो ज्ञान र तेरो बुद्धिले तँलाई भ्रममा पारेको छ। जब तैँले आफ्नो मनमा भन्छस् म नै हुँ, म बाहेक अरू कोही छैन, विपत्ति तँमाथि आइपर्नेछ र त्यो तैँले कुन जादुले हटाउने? हानि नोक्सानी तँमाथि आइलाग्नेछ, जसलाई तैँले मोल तिरे तापनि टार्न सक्दैनस्। तैँले पहिलेबाट थाहा नपाएको सर्वनाश अचानक तँमाथि के गर्नेछ? आइपर्नेछ। यो यशैयाले, सुन्नुहोस् यहाँ, नबूकदनेस्सर आएको थिएन, किनभने यशैया पछाडि यर्मियाहरू आए अनि उनीहरूको पालाको लगभग यशैया आए 700 वर्ष अगाडि, 700 वर्ष इस्वी सम्वतमा। यहुदा आक्रमण भयो 500, भनेको 150 वर्ष अगाडि पछि यहुदा बेबिलोनको राजाले के गरे? नष्ट गरे। तर 150 वर्ष अगाडि कसले भविष्यवाणी गरेको रहेछ? यशैयाले। यो यशैयाको बारेमा कसको बारेमा भविष्यवाणी गरेको रहेछ? नबूकदनेस्सरको बारेमा। यसरी त्यो नष्ट हुन्छस् भनेर। सुन्नुभयो? अनि जब त्यो नष्ट भयो, नष्ट हुने बेलामा यर्मिया थिए, इजाकेल थिए, दानियल थिए। त्यति बेला लगभग 586 वर्षको ईसापूर्वको समय हो। यशैया आयो कति? 700 चान्चुनमा। भनेपछि 120 वर्ष पछाडि को आए? यो घटना घट्यो। ठिक, तर भविष्यवाणी गरेको रहेछ। यशैयाले दुईटा भविष्यवाणी गरेको छ। असुरको राजा भत्किँदा पनि भनेको रहेछ, अनि बेबिलोनको राजा भत्किने बेला पनि भनेको रहेछ। ठिक, अब यो परमेश्वरले यी राजाहरू त चलाए, तर यो राजाको नियत खराब थियो क्या। जुन उद्देश्यले चलाए त्यो उद्देश्य उनीहरूको पुरा भएन, त्यही कारण परमेश्वरले उनीहरूको नामो निशान हटाए। ठिक, अब जब नबूकदनेस्सरले 120 वर्ष अगाडि यशैयाले के गरे? भविष्यवाणी गरे। 100 वर्ष 20 पछाडि को आए? नबूकदनेस्सर आयो। अनि आउँदाखेरि उसले एउटा सपना देख्यो। त्यो सपना देखेपछि उसले आफ्नो राज्यका जादुगरहरू, टुनामुना गर्नेहरू सबैलाई बोलाए अनि भने मैले दिएको सपनाको अर्थ बता भन्यो। अनि उनले भने, तपाईँले के देख्नुभयो महाराज, हामीलाई बताउनुहोस् न त, हामी त्यसको उत्तर दिन्छौँ। अह, म बताउँदिनँ, मैले बताएँ भने त तैँले मलाई मक्ख पार्नको लागि राम्रो राम्रो कुरा भन्छस् नि त। साँच्चीकै तेरोमा शक्ति छ भने तैँले देखा, के देखिस् तैँले हेर अनि मलाई भन्, जसले गर्नु सक्दैन त्यसलाई म मारिदिन्छु। अनि यो देशभरि फैलियो, कसैले सकेन। आखिरमा एकजना प्रभुको जन दानियल थियो। दानियललाई पनि यो आवाज पछि दानियल भन्छ, महाराज मलाई केही समय दिनुहोस्, म प्रभुलाई प्रार्थना गर्छु अनि उहाँले उत्तर दिएपछि म तपाईँलाई उत्तर दिन्छु। अनि दानियल घरमा गए अनि घरमा नबूकदनेस्सरले देखेको सपना कसले देखे? दानियलले देखे। किनकि नबूकदनेस्सरले कसले सपना दिएको थिए? परमेश्वरले। अघि भविष्यवाणी यशैयाद्वारा कसले गरेका थिए? परमेश्वरले गर्नु लागेको थियो। त्यही कारण आज अन्य जातिहरूलाई पनि परमेश्वरले यसरी भविष्यवाणी गरेर बताउनुहुन्छ। अनि जब दानियल देखे, आउनुहोस् म दानियलको 2मा, दानियलको किताब 2को, दानियल 2मा देखेको सपनाको उसले देखेको उसले उत्तर भन्छ।
सपना यही थियो। सपना के देखेछ? हेलो, सपना के देखेछ? सुन्नु यहाँ, कसले देख्दैछ सपना? दानियलले। के भन्छ? तपाईँले महाराज सुतिरहँदाखेरि तपाईँले एउटा यत्रो ठुलो एउटा मूर्ति देख्नुभयो। मूर्तिको माथिल्लो भाग सुनको थियो, त्यसपछि यो चाँदीको थियो, यो काँसाको थियो, अनि यो के थियो? फलामको थियो। अनि 10वटा औँलीमा माटो र के मिलेको थियो? फलाम मिलेको थियो। अनि हेर्दा हेर्दै एउटा कुनै मान्छेको हातले काटेको होइन, कुनै चट्टानबाट काटिएको एउटा ढुङ्गा आयो, कुनै हातले बनाएको होइन, त्यो ढुङ्गा आएर तपाईँको त्यो खुट्टामा के गर्यो? औँलामा हिर्कायो। अनि यो चकनाचुर भयो, अनि धुलो पिठो भयो। अनि धुलो पिठो भएर यो मूर्ति धुलो उडेर पृथ्वीको कता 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 उडेर गयो। तर यो जुन ढुङ्गा छ, यो ढुङ्गा के गर्दै गयो? बढ्दै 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 गएर पुरा पृथ्वीलाई के गर्यो? ढाक्यो। तपाईँले यही देख्नु, छक्क पऱ्यो होला नबुकदनेसर देख्नु। अनि यसको अर्थ उहाँले खोलिदिन्छ, सुन्नुहोस् यहाँ 36मा यसको माने चाहिँ के हो? सपना यही हो। अब महाराज यसको अर्थ बताउने छौँ। हजुरले नै राजाहरूको महाराजा हुनुहुन्छ अनि स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति, महिमा दिनुभएको छ। अनि हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पन्छीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। अनि हजुरपछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुन्छ, त्यसपछि काँसाको तेस्रो राज्य सारा पृथ्वीभरि अधिकार जमाउनेछ। अन्तमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारे झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तित्रबित्र पार्नेछ। हजुरले त्यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेको देख्नु भए झैँ त्यो विभाजित राज्य हुनेछ। जसरी माटो र फलाम मिल्दैन नि, त्यसरी नै यो टुक्रा टुक्रा भएर जान्छ र तैपनि त्यसमा केही मात्रामा फलामको बल हुनेछ। यसरी हजुरले फलामको माटोसित मासेको देख्नुभयो। जसरी ती औँला केही फलाम र केही माटोका थिए, त्यसरी नै त्यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ। र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् अनि एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैन। यसको अर्थ त्यो रहेछ। तपाईँ महाराज, तपाईँ सुनको हो, त्यसपछि तपाईँको अलिक कमजोर राज्य आउँछ, त्यो काँसाको चाँदी हो, त्यसपछि अर्को कमजोर आउँछ काँसाको, तलपछि के आउँछ? फलामको। फलाम पछाडि निक्लेको खुट्टामा चाहिँ माटोसँग मिलेको हुन्छ, त्यस्तै तपाईँको बिचमा मिश्रित जाति हुन्छ। जसरी माटो मिलेपछि फलाम बलियो हुँदैन, त्यसरी नै तपाईँको राज्य पनि बलियो नभएर टुक्रेर पर्छ। अनि 44मा यी राजाहरूको समयमा, कुन राजाहरूको समयमा? हजुर पढ त के लेछ?
यी राजाहरूको समयमा
ए सुन्ने, यी राजाहरू भनेको को को? सुन्नुहोस्, एउटा बेबिलोन राजा, त्यसपछि मिदो फारसी राजा, अनि को? युनानी, यो रोमी साम्राज्य। ठिक, यिनीहरू कोहरू हुन्? अनि यी राजाहरू भनेपछि सबै आयो कि आएन? यी राजाहरूको समयमा के हुन्छ अरे? पढ।
यी राजाहरूको समयमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ,
यो राजाहरूको पालामा एउटा के खडा गर्नुहुनेछ?
राज्य जुन चाहिँ कहिले नष्ट हुनेछ,
राज्य खडा गर्नेछ। के बेबिलोनको राजाको समयमा परमेश्वरले राज्य खडा गरे? गरेन। मिदो फारसी गरेन, युनानी गरेन। रोमी साम्राज्यको बेलामा यीशु मसीह आउनुभयो। परमेश्वरको राज्य को हो? यीशु मसीह। यो राजाको टाइममा तपाईँले एउटा राज्य खडा गर्नुहुनेछ। अनि यो राज्य चाहिँ यहाँनिर यो ढुङ्गा हो। यसले आएर कसलाई हिर्काउने रहेछ? रोमीलाई। बेबिलोनलाई होइन, मिदोलाई होइन, फारसीलाई होइन, रोमीलाई। तर भनिन्छ के? बेबिलोन। सबैलाई के भनिन्छ? बेबिलोन। जस्तो मलाई मेरो हात छ, खुट्टा छ, आज मलाई चिन्छ मेरो अनुहारले हो। आज मेरो टाउको हटायो भने मेरो हात कसैले चिन्छ? कसको कसको? टाउकोले चिनिन्छ नि। त्यही कारणले यो पुरै मूर्तिलाई के भनेर चिनिन्छ? बेबिलोन। कन्फ्युजन। अनि यो कन्फ्युजन तलसम्म आयो कन्फ्युजन। अनि त्यसपछि पढ।
जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ।
हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिकनै पहरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो।
सबैलाई, सुन होस्, चाँदी होस्, फलाम होस्, काँसा होस्, सबैलाई भनेपछि यो जम्मै बेबिलोन के भयो? नष्ट हुने भयो। केले? ढुङ्गाले। ढुङ्गा को रहेछ? परमेश्वरको राज्य। यीशु मसीहले भन्नुहुन्छ उहाँ को हुनुहुन्छ? जिउँदो ढुङ्गा हुनुहुन्छ, पत्थर हुनुहुन्छ। अनि त्यो पत्थरले मात्रै नष्ट गर्ने। अनि आज हामी पनि जिउँदो कोहरू हौँ? हामी पनि जिउँदो पत्थरका अङ्गहरू हौँ। अनि हामीले पनि त्यो शैतानको कामलाई के गर्नुपर्छ? नष्ट गर्नुपर्छ। यदि आज हाम्रो जीवनमा त्यो वचनले नष्ट भएन भने फेरि सङ्गति गरेको के मतलब भयो? अनि त्यसपछि उसले भन्दैछ कुनै जातिको हातमा दिँदैन, यो सार्वभौमता भौमिकता अरू कुनै जातिको हातमा दिने छैन। त्यो राज्य चाहिँ यीशु ख्रीष्टको सदा सर्वदा रहनेछ। अनि त्यसपछि 44देखि पढ, ए के अरे 47देखि।
राजाले दानियललाई भने, साँच्चै नै तिमीहरूको परमेश्वर देवताहरूको पनि परमेश्वर र राजाहरूको प्रभु र रहस्य खोलिदिनु हुने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। तब राजाले दानियललाई उच्च पदमा राखे र धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनलाई बेबिलोनको समस्त प्रदेशमाथि शासक बनाए र त्यहाँका सबै ज्ञानी पुरुषहरूको प्रधान तुल्याए।
सुन्नुहोस् है, अब बेबिलोनको उसले त्यो अर्थ पाएपछि उसले सम्झे तपाईँको परमेश्वर चाहिँ भयङ्कर परमेश्वर रहेछ। अनि बेबिलोनको राजाले नबुकदनेसरले उसलाई यति उच्च पद दिए, सिर्फ राजा मुनि ऊद्वारा मात्रै राजाको पुग्न सक्ने उसकोमा क्षमता मान्छेको मतलब योजना बनाए, उसलाई सबै मानिसहरूको प्रशासक बनाए। ठिक दर्शन कसलाई दिए? दानियललाई, यो चलाएकोलाई। तर यो बेबिलोन जसलाई चलायो यसलाई पनि परमेश्वरले नष्ट गर्नुहुन्छ। यो बेबिलोनको राजा किन नष्ट भए? सुन्नुहोस्, यहाँ म एउटा पढिदिन्छु, 4मा आउनुहोस्। दानियलले उसले एउटा दर्शन देख्छ, रुखको सपना। एउटा ठुलो झ्याम्मा परेको रुख थियो, त्यहाँ चराचुरुङ्गीहरू सबै आएर बास गर्थे, सबै मान्छेहरू खुसी थिए, त्यहाँको फलहरू खान्थे। एक दिन एउटा आवाज आयो, यो सपना देखेँ क्या कसले? नबुकदनेसरले। अनि के त्यो रुखलाई काटेर ढाल्दे, त्यसलाई साङ्लीले बाँध भनेको उसले सुनेछ। अनि उसले त्यो देखेपछि दानियललाई आएर सोधेछ, दानियल दानियल, मैले यस्तो सपना देखेँ, एउटा रुख देखेँ, बडो फलदायक थियो, सबै मान्छेहरू वृक्षहरूमा बसेर खान्थे, चराचुरुङ्गी मान्छे सबै खुसी थिए। एउटा आवाज आएर कहाँबाट कहाँबाट एउटा आएर त्यसलाई तोड, त्यसलाई काट भनेर भन्यो। अनि त्यो त काटेर लडायो। अनि त्यो हाँगोलाई, त्यो ठुटालाई के बाँधियो? एउटा साङ्लोले बाँधियो। यो के हो दर्शन भनेर सोधेछ। अनि दानियलले त्यसको अर्थ दिँदैछ। 29मा आउनुहोस्, 4को। 12 महिना पछाडि, यो देखेको कति महिना पछाडि उसले सपना देखेको, एक वर्ष अगाडि उसले अर्थ खोलिदियो, दानियलले बताइदियो यो रुख चाहिँ हजुर हो, यो रुखको पातहरू, यो जम्मै जम्मै फलफुलहरू चाहिँ तपाईँको मान्छेहरू खुसी भएर तपाईँको राज्यमा रमाइरहेका छन्, खाइरहेका छन्। तर एक दिन तपाईँलाई परमेश्वरले काटिदिनुहुन्छ। जबसम्म तपाईँले परमप्रभु नै सर्वशक्तिमान परमप्रभु भनेर तपाईँले स्वीकार्नुहुन्न तबसम्म तपाईँ 7 वर्षको लागि तपाईँ के हुन्छ, देशबाट बाहिर फालिन्छ, जङ्गलमा बस्नुपर्छ। जबसम्म तपाईँले स्वीकार्नुहुन्न तबसम्म तपाईँलाई फर्काएर ल्याउँदैन भनेर यसको उत्तर चाहिँ यो भनेर बताइदिन्छ। अनि भनिदियो, उसले सुन्यो। कति वर्ष बित्यो? 12 वर्ष, ए के अरे 12 महिना।
12 महिना,
हामीले गएको साल दसैँमा भेटेको थियौँ, आज कति साल भेट्यौँ?
12 महिना पछाडि।
एक वर्ष भयो होइन? लास्ट इयर के प्रचार गरेको थियो थाहा छ? थाहा छ? हो, थाहा छैन। नबुकदनेसरले यसरी थाहा भएन, नबुकदनेसरले भुल्यो, एक वर्षमा त के के भयो भयो भुल्यो उसले। अनि 12 वर्ष पछाडि, 12 महिना पछाडि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टहल्दै थिए, अनि उनले भने, अब घमण्ड आयो नि, ओहो के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिको महिमाको लागि मेरो ठुल शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु? यो घमण्ड जागेछ। के भनेछ? यो सब त मैले मेरो हातले बनाएको, मेरै बुद्धिले, अघि असुरको राजाले भनेछ चाहिँ मेरै कुरोले मैले बनाएको भन्ने उसको के आएछ? घमण्ड आएछ। जब घमण्ड आयो तब यहाँनिर 31मा यी शब्दहरूको उनको ओठबाट नसिदिँदै उसले मुखबाट ओहो नबूकदनेसर, तँ जस्तो महान को छ र, तैँले यस्तै बनाएको, स्याबास भनेर आफैले आफैलाई के गर्दै थिए? ढाक लाउँदै थिए। त्यति नै बेला एउटा शब्दहरू उनको ओठबाट नसिदिँदै स्वर्गबाट एउटा आवाज आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ, तँ मानिसहरूबाट धपाइन्छस्, जङ्गली पशुसँग बस्छस्, तैँले गाई बस्तु जस्तै घाँस खान्छस्, अनि तेरो 7 काल बित्नेछ, जबसम्म त्यो स्वीकार गर्दैनस् कि मानिसको राज्यमाथि सर्वोच्चकै सर्व अधिकार छ, उहाँले इच्छा गर्नुभएको कसैलाई पनि त्यो राज्य दिनुहुन्छ भनेर तैँले नस्वीकारेसम्म त्यो 7 सालसम्म त्यो कैदी भएर जङ्गलमा बस्छस्। सर्वोच्च परमेश्वरको अधिकार छ, उहाँले बाहेक के गर्नु सक्दैन, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भनेर तैँले के नगरेसम्म, के गर्नेसम्म,
स्वीकार नगर।
के गरेसम्म, नस्वीकारेसम्म 7 सालसम्म तँ रहन्छस्। अनि यहाँ भन्छ 33मा, नबूकदनेसरको बारेमा यो जो कुरो भनिएको थियो त्यो तुरन्तै पुरा भयो, किनभने उनी मानिसहरूबाट धपाएर उनले गाई बस्तु चाहिँ घाँस खान थाले, उनको रौँ चिलको प्वास जस्तै, उनका नङहरू चराका नङ्ग्रा जस्तै, नहुन्जेल उनको शरीर आकाशको शीतले के गर्यो? भिज्यो। अब जङ्गलमा बस्यो 7 वर्षसम्म। अन्तमा नबूकदनेसरले आफ्नो उठाएर अब 7 वर्ष पछाडि उसले बल्ल उसको होस खुल्यो अलि। अनि नबूकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरे, मेरो होस फर्क्यो, तब मैले सर्वोच्चको प्रशंसा गरेँ र सदा सर्वदा जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ। 36मा, मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र मेरा भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलेको भन्दा पनि म महान भएँ। अब म नजिकका नजरले स्वर्गको महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन्, अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ भनेर नबूकदनेसरले के गरे? स्वीकार गरे। जब के खोल्यो? के खोल्यो? होस खोल्यो। 7 वर्षसम्म जङ्गलमा बसे, घाँस खाए, नङ्ग्रा भए, शीतले भिजे, कसैले उसको वास्ता गरेन। जब उसको आँखा खोलेर प्रभु तपाईँ नै सर्वोच्चको परमेश्वर हुनुहुन्छ, तपाईँकै शक्ति हो, अघि बिना बित्थामा मैले घमण्ड गरेँ, मेरो शक्ति त होइन रहेछ भने जब स्वीकारे, तब उसका भारदारहरूले खोज्नु आएर फेरि 7 वर्ष पछाडि लगे। बुझ्नुभयो? हराएको छोरो किन फर्के? जब उसको के खोल्यो? चेत खोल्यो। तपाईँको पनि पश्चाताप कति बेला गर्छ मान्छेले? जब मान्छेको चेत खोल्छ अनि बल्ल मान्छे फर्केर आउँछ प्रभुमा। जबसम्म मान्छेको चेत खोल्दैन, मान्छे जति नै तपाईँ सङ्गतिमा आए पनि तपाईँको जीवन थोत्रेको थोत्रै हुन्छ। तपाईँलाई दुःखको दुःख, समस्याको समस्या, तपाईँलाई कष्ट कष्ट, पीडा त्यत्तिकै रहन्छ। जबसम्म तपाईँको साँचो हृदयले तपाईँ फर्किनुहुन्न, तपाईँको होस खोलिँदैन, चेत खोलिँदैन, तपाईँले दुःख पाउनुसम्म पाउँछ। तर जब तपाईँ प्रभुमा आउनुहुन्छ, होस खोलेर चेत खोल्छ, पश्चाताप गरेर तपाईँ जीवन जिउनु थाल्नुहुन्छ, तपाईँको जीवन अर्कै हुन्छ, आनन्दमय रहन्छ। अनि यो नबूकदनेसरको घटना मैले तपाईँलाई सुनाएँ। अब तपाईँलाई म लास्ट लास्टमा पढिदिन्छु, सुन्नुहोस् यहाँ। अब यो नबूकदनेसरले मन्दिर भत्कायो। के गर्यो? मन्दिर भत्कायो। अनि नबूकदनेसरले मन्दिर भत्काइसकेपछि उसको पनि घमण्ड जाग्यो, उसलाई पनि 7 वर्षसम्म लग्यो। 7 वर्षपछि फर्केर आएपछि के नबूकदनेसरको जीवन ठिक भएर? त्यतिकै खराब थियो। पछि गएर नबूकदनेसर उसको छोराछोरीहरू, उसको थुप्रै नाम छ क्या यहाँनिर, नेबोप्रोल्सर, नेबुकदनेसर, एबिल मोर्कदाक, नेरिगोनेसर, लाबासी, नबोनेदास, सबै उसको छोरा नाति ज्वाइँहरू ऊ के भए? राजा हुँदै गए। आखिरमा यो राज्य सिद्धियो। बेबिलोनको राजा सिद्धिएपछि अब कुन राजा आउनु पर्यो? मिदो फारसी। यो मिदो फारसीलाई कसले चलाउनु पर्यो? परमेश्वरले चलाउनु पर्यो। अब कसरी चलायो सुन्नुहोस् यहाँ, यशैयाको 44 आउनुहोस्, 44को 26देखि पढ।
जसले आफ्नो दासहरूको वचनलाई पक्का गराउँछ र आफ्नो समाचार वाहकहरूको भविष्यवाणी पुरा गर्छ, जसले यरूशलेमको बारेमा भन्छ त्यसमा मानिसहरूको आबादी हुनेछ, जसले यहूदाका सहरहरूको बारेमा भन्छ
सुन्नुहोस् एक मिनट, त्यहाँनिर के हुनेछ अरे? यरूशलेमको बारेमा भन्नुहुन्छ, त्यसमा मानिसहरूको के हुनेछ?
आबादी हुने,
यता हेर्नुहोस्, के हुनेछ? आबादी भने के हो? हजुर, बसोबास हुन्छ।
बसोबास,
बेबिलोनको राजाले मन्दिर भत्काए, मान्छेलाई समातेर कहाँ लगे? बेबिलोनमा। यो देश के भयो? खाली। मन्दिर सब भत्क्यो, मान्छेहरू लथालिङ्गै, कोही मान्छे त्यहाँ थिएन। अब प्रभुले यसको राजाको पछाडि अर्को राजाले भनेको छ, अब यरूशलेममा फेरि के हुनुपर्छ? आवाज हुन्छ, मान्छे फेरि बस्नुपर्छ। भनेपछि अब परमेश्वरले त्यो मान्छे बेबिलोनबाट यहाँ ल्याउनको लागि अब यो मिदो फारसीको राजालाई चलाउँछ। यसको बारेमा यो भविष्यवाणी हो। ठिक, अब सुन्नुहोस् के भन्छ।
जसले यहूदाको सहरहरूका बारेमा भन्छन् ती बनाइनेछन्, जसले त्यसका भत्काएका ठाउँहरूको बारेमा भन्छ म पुनर्स्थापित गर्नेछु। जसले गहिरा पानीहरूलाई भन्छ सुकिजा, म तेरा खोलाहरूलाई सुकाउनेछु। जसले कोरेसको बारेमा भन्छ त्यो मेरो गोठाला हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइनेछ र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्।
अनि 45को
परमप्रभुले आफ्नो अभिषिक्त कोरेसलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार सहित रहित तुल्याउन, त्यसको सामान्य ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाको ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामको बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इजरायलको परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँ भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। मेरो दास याकुब, मेरो चुनिएको इजरायलको खातिर मैले तँलाई तेरो नाउँ काटेर बोलाएको हुँ। तैँले मलाई स्वीकार नगरेको भए तापनि मैले तँलाई सम्मानको पद दिएको छु।
कसलाई भन्दैछ? अन्य जाति राजा कसलाई? कोरेसलाई। अङ्ग्रेजीमा साइरस भन्छ, तर यहाँनिर कुन राजा? कोरेस राजा। कोरेस राजा अन्य जाति भए तापनि प्रभुले भन्छ यो मेरो गोठालो हो, यसलाई मैले अभिषेक गरेको छु, यसलाई म डोराउँछु, यसलाई म लिएर आउँछु, अनि यसको म त्यसलाई चलाउँछु। त्यसले मलाई विश्वास नगरे तापनि, त्यसले मलाई सम्मान नगरे तापनि, त्यसले मलाई स्वीकार नगरे तापनि त्यसलाई म के गर्छु? चलाउँछु। पहिलो राजा चलायो अन्य जाति राजा को? बेबिलोनको नबुकदनेसर। अब अर्को अन्य जाति राजा चलायो कसलाई? कोरेसलाई। के गर्नु चलाएछ? यरूशलेमलाई फेरि के गर्न? पुनर्स्थापित गर्न। मन्दिर भत्केको थियो, आगोले जलेको थियो, मन्दिर बनाउनको लागि परमेश्वरले कसलाई खडा गरे? कोरेस राजालाई। अनि यहाँनिर भन्छ, एज्राको किताब आउनुहोस्। यो कोरेस राजाले इतिहास पछाडि एउटा किताब आउँछ एज्रा भन्ने। एज्राको किताबमा यहाँ एकमा के लेख्छ? फारसका राजा कोरेसको पहिलो वर्षमा, अब यो फारसका राजा भनेको पर्सियाको राजा कोरेस, यसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। कसले उत्तेजित पार्नुभयो? कसले? परमेश्वरले उत्तेजित पार्नुभयो। कसलाई? कोरेस राजालाई। अघि बेबिलोनका राजालाई, अब कसलाई? कोरेसको राजालाई। फलस्वरूप उनले आफ्नो राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे, फारसका राजा कोरेस भन्छन्, के भनेर उसले उर्दी पार गरेछ आफ्नो जनताहरूमा। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँको प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्। सो यहुदाको यरूशलेम उक्लेर जाओस्। यरूशलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहुदी जहाँ जहाँ छ त्यसका ठाउँका बासिन्दाहरूले यरूशलेम स्थित परमेश्वरको मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति, गाई वस्तुहरू अनि वस्तुहरू तथा राजी खुसीको भेटी जुटाउनु पर्ने छ भने कसले हुकुम दिए? कोरेस राजाले। मलाई परमेश्वरले चलाएको छ, परमेश्वरको मन्दिर बनाउनलाई उत्तेजित बनाउनु भएको छ, त्यही कारण अब म यिनीहरूलाई जान दिन्छु। कसकोमा सुन चाँदी गर गहना के के छ सबै यिनीहरूलाई दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर गरे। अनि त्यहाँ तपाईँले पढ्नु होला, त्यहाँ गन्ती छ, भेड त्यो के अरे भाँडाहरू, चिम्टाहरू, धुपहरू के के खोजिरहेको त्यो जम्मै गन्ती छ।
अनि यहुदाका मान्छेहरू को को छ, कुन कुलबाट कतिजना, कुन कुलबाट, सबैजनालाई लिएर कोरेस राजाले के भन्नु पठाए? मन्दिर बनाउनु पठाए। एउटाले मन्दिर भत्काए, अनि अब सम्झे परमेश्वरले कमसेकम मेरो यहुदा जातिको आँखा खोल्छ कि भने, र परमेश्वरले फेरि मन्दिर बनाउने इच्छा जाहेर गर्यो। कोद्वारा? कोरेस राजाद्वारा। अनि उसले पठाए। तर गए उनीहरू, सुन्नुहोस् है, यरूशलेममा आए। अनि आएपछि पहिलो उनीहरूले के गरे? उनीहरूले वेदी बनाए। प्रभुलाई चढाउनु त वेदी चाहियो नि, वेदी बनाए। त्यहाँनिर उनीहरू त्यो घर खाली भएर, त्यो जग्गा खाली भएर त्यहाँ अरू उनीहरूको शत्रुहरू आएर बस्न थालेछ। हामीले अब 70 वर्ष घर बसेन भने को बस्छ त्यो घरमा? दुश्मन आएर बसे बस्दैन। त्यसरी नै त्यो देशमा अरू मान्छेहरू बसेछ। उनीहरूले वेदी बनाए, केही भएन। दोस्रो वर्षमा जब मन्दिरको जग बसाल्नु आँटे, उनीहरूलाई विरोध गरे। के बनाउनु आँटेका? मन्दिर पर्दैन, मन्दिर कसले भने मन्दिर? अनि उनीहरूले धम्की दिए, उनीहरूले मन्दिर बनाएन। 28 वर्षसम्म मन्दिर बनेन। यो कोरेस राजाको पालामा मन्दिर बनाउनु भनेको पठाएको, त्यत्रो हुकुम गर्दा पनि, राजाको हुकुम छ र पनि उनीहरूले के गरेन? बनाएन। तर आफ्नो बुट्टेदार घर बनाएर बसे, मन्दिर बनाउन दिएन। 28 वर्षसम्म बनाएन। त्यसपछि अर्को राजा आए, यो मिदो, यो चाहिँ फारसी भयो, कोरेस राजा फारसीको, अर्को एउटा मिदोको दारिया राजा। यो दारा राजाको पालामा आएर बल्ल उसको छैटौँ वर्षमा बल्ल मन्दिर बनाए। बुझ्नुभयो? मन्दिर नबनाएर उनीहरूले बुट्टेदार घर चाहिँ बनाए। आखिरमा परमेश्वरले 4जना अगम मान्छे पठाए। एउटा यरुबाबेल त्यहाँको प्रशासक, एउटा पुजारी योशुआ, अर्को 2जना अगमवक्ता हागाई, अनि अर्को जकरिया। यिनीहरूले 28 वर्ष पछाडि यिनीहरूले जब जोसको साथमा प्रभुलाई बने, अनि बल्ल मन्दिर बने। यीशु मसीह आउँदाखेरि जो मन्दिर थियो त्यो कुन मन्दिर हो? त्यो दोस्रो मन्दिर। त्यो दोस्रो मन्दिर बनिएको, त्यो कोरेस राजाले बनाउनु लाग्यो, उनीहरूले बनाएन। त्यत्तिकै उनीहरू चुपचाप बसे, आज्ञा पाएर पनि। त्यही परमेश्वरले एउटा राजालाई बोलाए मन्दिर भत्काउनको लागि, मान्छे दुष्ट भएर। अर्को राजाले अब 70 वर्ष पछाडि फर्केर त कमसेकम नियत चेन्ज भयो होला नि भन्ने सोचले उनीहरूले बोलाए। तर उनीहरूको सोच के भएन? बदलेकै थिएन, दुष्टै थियो। अनि उनीहरूले मन्दिर बनाएन, बरु आफ्नो बुट्टेदार घर बनाएर उनीहरू बसिरहे। सुन्नुभयो? अनि यो कोरेस राजाको पालामा यस्तो भयो। अनि त्यसपछि अब दुईटा राजा छ यहाँनिर, के राजा? मिदो अनि फारसी। यो चाहिँ कोरेस राजा भयो। यो दुईटा राजाले राज्य गर्थे, को माथि? इजरायलमाथि। यो सबै इजरायलसँग सम्बन्ध छ है यिनीहरूको। बेबिलोनको राजाले इजरायललाई आक्रमण गरे, मिदो फारसले मन्दिर बनाए इजरायलमा, युनानीले पनि आएर दूषित राखे यिनमा, रोमीले पनि भत्काए कहाँनिर? यरुसलेममा, इजरायलमा। त्यही कारण मैले यो तपाईँलाई बताउन चाहेको यसको इतिहास। अब फारसी त कोरेस राजा आयो, अब दारा राजा चाहिँ, मादी राजा चाहिँ कसरी आयो? यहाँ मैले मिदो लेखेको छु कि खासै अङ्ग्रेजीमा मिदो भन्छ, अलि इङ्ग्लिसमा चाहिँ मिडो भन्छ, मिदो, नेपालीमा चाहिँ के भन्छ? मादी। अब फारसी चाहिँ कोरेस भयो राजा, जसलाई मैले अभिषेक गरेको, यो मेरो गोठालो हो, यो मेरो नोकर हो, यसले मलाई स्वीकार नगरे तापनि, यसले मलाई विश्वास नगरे तापनि म यसलाई चलाउँछु भनेर कोरेस राजालाई चलायो। अनि कोरेस राजाले मन्दिर बनाउनु पठायो, तर मन्दिर के भएन? बनिएन। अब दारा राजाको टाइम चाहिँ कसरी आयो त? आउनुहोस्, म दानियलको 5 पढ्छु। बेल्शस्सर राजाले, यो बेल्शस्सर भन्ने राजा चाहिँ जुन आयो, यो नबूकदनेसरकै सन्तान एउटा थियो जसको नाम चाहिँ के थियो? बेल्शस्सर। उसको अब छोरीपट्टिकोबाट एउटा छोरा थियो, त्यो छोरीपट्टिको नाति भनौँ न, त्यो नाति बेल्शस्सर राजाले आफ्नो 1000जना भारदारहरूलाई के दिए? उसले एउटा ठुलो भोज दिएर उनीहरूसित उनले दाखमत पिए। सुन्नुहोस्, यहाँ बेबिलोनको राजा सिद्धियो, उसको छोरा अर्को ज्वाइँ कुकुर भयो, अनि लास्टमा गएर नाति राजा हुँदाखेरि कसरी चाहिँ त्यो चेन्ज भयो? सुन्नुहोस् यहाँ। दाखमत पिउँदै गर्दा बेल्शस्सर राजाले आफू आफ्ना भारदारहरू र आफ्ना श्रीमतीहरू र रखौटीहरूले दाखमत पिउनलाई उसका पिता, पिता होइन खासै बाजे हो, यहाँ पिता लेख्छ है, नबूकदनेसरले यरूशलेमको मन्दिरबाट ल्याएका सुन चाँदीका भाँडाकुँडाहरू त्यहाँ ल्याउने के गरे? हुकुम गरे। अनि 5मा हुकुम गरेर उनीहरूले पुरा भोज खाँदै थिए, मन्दिरको कचौराहरूमा रक्सी हालेर खाँदै थिए। हठात त्यहाँनिर 5 भन्छ, अचानक राजदरबारमा भएको पानसको नजिक एउटा मानव हातका औँलाहरू देखा परे र लिपिएको भित्तामा लेख्न लागे। अहिले तपाईँले नक्सा देख्नुहुन्छ, अहिले देखाउँछ। र त्यो लेख्दै गरेको हात राजाले हेरे, उनको अनुहार पहेँलो भयो र उनी यति डराए कि उनका घुँडाहरू कामेर ठोकिन थाले र घुँडाहरू ललाकलुलुक भए। त्यो देखेपछि यस्तो भएछ, यसरी यसरी लक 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 कामेर घुँडाहरू ठोकिन थालेछ। हठात कामेर हातको यति टुक्रा आएर यहाँनिर केही लेखियो। उनीहरू भोज खाइरहेको थिए, मन्दिरबाट ल्याएको कचौरामा रक्सी खाएर दागमा हालेर के गरिरहेको थिए, मोज गरिरहेको थिए। अनि त्यति बेला यो घटना घटेछ। अनि त्यसपछि 18मा एकैचोटि म पढ्छु। अनि उसले यो बुझेन, अनि अर्थ कसले बताइदिन्छ भन्दाखेरि दानियललाई उसको बजैले भन्छ, तिमी सुर्ता नगर, यहाँ एकजना मान्छे छ, उसले त्यसको अर्थ खोल्न सक्छ, तिम्रो बाजेको पालामा पनि त्यसले खोलेको थियो भनेर दानियललाई सङ्केत गर्छ। अनि दानियललाई बोलाउँछ। दानियलले त्यसको अर्थ के दिन्छ 18मा, हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरको पिता होइन बाजे नै हो, नबूकदनेसरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो। उहाँले उनलाई उच्च स्थान दिनुभएकोले र प्रत्येक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उनको डर र भय मान्थे। राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बाँकी राख्न चाहन्थे राख्थे, जसलाई पदोन्नति गर्न चाहन्थे उसको पदोन्नति गर्थे र जसलाई होच्याउन चाहन्थे होच्याउँथे। तर जब उनको हृदय, नबूकदनेसरको उनको हृदय घमण्डले हट्टी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाएर उनको महिमा उनीबाट के गर्यो, खोसियो। कसको बारेमा? नबूकदनेसरको बारेमा बताउँछ, तिम्रो बाजेले यसो यसो गर्यो, बाजे घमण्डले फुल्यो, अनि प्रभुले उसको राज के गर्यो, खोसियो। उसलाई यति ठुलो शक्ति दिएको थियो, कसैलाई पद उठाउँछ भने पद उठाउनु पनि सक्ने, कसैलाई होच्याउन सक्ने होच्याउने, कसैलाई तपाईँले प्राण दिन चाहन्थ्यो भने प्राण पनि लिनु पनि, यति सबै कुरो अधिकार दिँदा दिँदै पनि तिम्रो बाजे के भयो, घमण्डमा पर्यो। र 21मा उनलाई मानिसहरूबाट हटाएर एउटा पशुको मन दियो। मान्छेबाट केमा आयो ऊ? पशु भएर जङ्गलमा बसे 7 वर्ष, अहिले सुनेन भयो। अनि उनी वनका गधाहरूसँग बस्थे र गाई बस्तुले जस्तै घाँस खान्थे। उनको शरीर आकाशको शीतले भिज्थ्यो, जबसम्म उनले मानिलिएनन् कि मानिसका राज्यहरूमाथि सर्वोच्च परमेश्वरकै अधिकार छ र उहाँले इच्छा गर्नुभएकोलाई नै त्यो दिनुहुन्छ भनेर जबसम्म के गरेन, स्वीकार गरेन, तबसम्म ऊ जङ्गली जानवर जस्तै घाँसपात खाएर जङ्गलमै बसे। तपाईँको को बाजे भनेर नबूकदनेसरलाई के अरे बेल्शस्सरलाई भन्दैछ। अनि 22 उसलाई भन्दैछ, तर उनको छोरा, छोरा होइन नाति हो है फेरि, हजुर बेल्शस्सरले यी सबै कुरो जान्दा जान्दै पनि आफूलाई नम्र बनाउनु भएन। हेलो, के गरे तपाईँ बेल्शस्सरले यी सबै कुरो जान्दा जान्दै आफूलाई के बनाउनु भएन? तपाईँले पनि यो कुरो सुन्नुभयो कि भएन? सबै बाइबल पढेकै छ, बाइबलमा विश्वास नगरेर नष्ट गर्छ, तपाईँले सुनेको छ हो कि होइन? पापीले दण्ड पाउँछ मृत्युमा सुनेको छ। अनि जान्दा जान्दै पनि तपाईँले कहिले आफ्नो भुलबाट फर्केर आउनु भएको छ? हँ? तपाईँ त्यो घोडाको साइडमा लगाएको लगाम गरेर गएको छ गएको छ, जोतिएर त्यतैतिर गएको छ। म ठिक छु, मलाई के हुन्छ र? होइन र? आज तपाईँहरू मसँग रिसाउनुहुन्छ नि, मैले सही बाटो डराउँछु नि, तपाईँलाई रिस उठ्छ। तपाईँलाई जान्दा जान्दै तपाईँलाई भुल छ भनेर जान्दा जान्दै पनि तपाईँ किन गर्नुहुन्छ? किनभने तपाईँ पशुको मन छ तपाईँकोमा। मान्छे परमेश्वरको मन भएको भने ऊ फर्केर आउँछ। दाउदलाई के भन्नुभयो परमेश्वरले? हे दाउद, ए के अरे सोलोमनलाई भन्छ, साउललाई भन्छ, मैले मेरो हृदयको टुक्रा एउटा राजा छानिसकेको छु, तैँले मेरो इच्छा पुरा गर्दैनस्, मेरो आज्ञा मान्दैनस्, तर मेरो एउटा मान्छे छ जसले मेरो कुरा सुन्छ। भलै दाउदले व्यभिचार गर्यो, तर पनि उसको मन कसको जस्तो थियो? परमेश्वरको हृदय जस्तो थियो। जब उसले बेतशेबासँग पाप गरे, नाथानले आएर उसलाई गाली गरे। उसले के भने, बडा मलाई भन्छस् भनेर गाली गरेर काट्नु खोजे, उसले झुके, हो मैले भुल गरेको। तपाईँहरू आज तपाईँको भुल स्वीकार्नुहुन्छ? हँ? नबूकदनेसरलाई किन नष्ट गरे? उसलाई पशुको मन थियो। अनि बेल्शस्सरलाई भन्दैछ, तपाईँले यी सबै कुरो जान्दा जान्दै तपाईँको बाजेलाई यस्तो भयो, 7 वर्षसम्म जङ्गलमा बस्यो, जानेको छ नि, अनि जान्दा जान्दै तपाईँ फेरि किन पाप गर्नुहुन्छ? अनि आज तपाईँलाई पनि यही प्रश्न गर्छु, तपाईँले यो कहानी सुन्नुभयो, यति कुरो जान्नुभयो, तपाईँले आदमलाई पनि के अरे बगैँचाबाट फ्याँकिदिनु भयो, लुसिफरलाई पनि फ्याँकिदिनु भयो, तपाईँलाई के गर्छ पाप गर्यो भने? राख्छ? अनि त्यो जान्दा जान्दै पनि हामी किन पाप गर्छौँ? फेरि अन्य जातिसँग बिहे गर्छौँ, अनि पैसाको पछाडि कुद्छौँ, चोर्छौँ, ढाँट्छौँ, हत्या गर्छौँ, लिपस्टिक पाउडर दल्नुहुन्छ, तपाईँहरू धनको पछि कुद्नुहुन्छ, जुवा खेल्नुहुन्छ, खैनी खानुहुन्छ, तास खेल्नुहुन्छ, रक्सी खानुहुन्छ। अनि के को लागि तपाईँलाई छोड्छ प्रभुले? आज म यही प्रश्न गर्छु। यति कुरो जान्दा जान्दै उसले के भन्दैछ? यति कुरो जान्दा जान्दै पनि हजुरले नम्र हुनुपर्ने हो नि, होइन र? तर नम्र भएन नि। अनि यहाँ भन्छ 24मा, यसै कारण उहाँले यो लखेट लेख्ने हात पठाउनु भयो। तपाईँले नमानेको कारणले गर्दा तपाईँको बाजेले यस्तो गर्यो र पनि तपाईँले त बाजेले मन्दिरबाट ल्याएको भाँडामा त रक्सी खाएर दाँत खाएर त मजा गर्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन? तपाईँको बाजेले के गर्यो तपाईँलाई थाहा छैन, अनि तपाईँले आज त्यही गर्नु हुँदैछ। यसै कारण त्यो भित्तामा के आयो? हात आएर लेखियो। के भनेर लेखियो? 25मा लोखोटको लेखिएको लोखोट यस्तो छ, के लेखेको रहेछ? मेने मेने तेकेल पर्सिन भनेर लेखेको छ हिब्रू भाषामा। यी शब्दहरूको अर्थ यही हो, मेने भनेको हजुरको राज्यको दिन गन्ती गर्नुभएको छ, त्यसको अन्त गर्नुभएको छ। टेकेल भनेको हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाउनु भएको छ। पेरेस भनेको हजुरको राज्य विभाजन भई मादी र फारसीहरूलाई दिएको छ। मेने मेने टेकेल पर्सिन भनेको के रहेछ? मेने मेने भनेको के रहेछ? हजुरको राज्यको गन्ती आयो। तपाईँलाई पनि गन्ती आयो। म तपाईँलाई भन्छु मेने मेने टेकेल पर्सिन। तपाईँ पनि यदि पापबाट फर्केन भने तपाईँको पनि गन्ती सुरु भयो। तराजुमा तौलिँदा तपाईँलाई पाप देखियो अनि तपाईँको गन्ती सुरु भएर तपाईँ नष्ट हुन्छ। मेने मेने टेकेल पर्सिन भनेको तपाईँको राज्यको समय अन्तको समय आयो, तपाईँ अब ऊ भएन, तराजुमा तौलिँदा तपाईँलाई भारी देख्यो, अब तपाईँको राज्य के हुन्छ? दुई टुक्रा हुन्छ। मिदो फार्सीलाई जान्छ, यो मिदो फार्सी, यो मिदो लाउँछ। आज के तपाईँ र मलाई परमेश्वरले छोड्छ? तपाईँको सट्टामा अर्कोलाई राख्छ, मेरो सट्टामा अर्कोलाई राख्छ। यदि म ठिक भएन भने परमेश्वरले अर्को मान्छे खडा गरिहाल्छ नि। किन तपाईँ र म नै चाहिन्छ र? त्यही कारण होसियार बस्नुहोस्, तपाईँहरू पाप नगर्नुहोस्। अघि भन्नुभयो बेलशस्सरलाई, तपाईँले तपाईँको बाजेलाई गरेको कुरो जान्दा जान्दै तपाईँले फेरि किन यस्तो पाप गर्नुहुन्छ? अनि तपाईँले पनि त बाइबल सबै पढ्नुभयो नि त, होइन? मैले लुसिफरदेखिको कहानी मैले बाइबल सुरुदेखि पढ्दैछु। बेलशस्सर पनि घमण्डले फुल्लियो, लुसिफर घमण्डले फुल्लियो, अनि त्यसपछि के अरे आदमले पनि प्रभुको आज्ञा तोडेन, घमण्डमै आयो। सबैले तोड्यो। तपाईँहरू किन गर्नुहुन्छ? नगर्नुहोस्, प्रभुको बाटोमा हिँड्नुहोस्, प्रभुको राज्य तपाईँको जीवनमा स्थापित होस्। तपाईँ त संसारको नुन हो। डाँडामा बसालेको सर जसरी लुक्दैन, तपाईँ ज्योति हो, लुक्नै सक्दैन तपाईँ। जति बाइबल भन्छ परमेश्वर ज्योति हो, ज्योतिमा कति पनि अन्धकार छैन। यो बत्तीमा कहीँ अन्धकार छ? छैन। परमेश्वर यो हो ज्योति। अनि यीशुले भन्छ म पनि त्यही ज्योति हो। अनि हामीलाई के भन्छ? तिमीहरू पनि यही के हो? ज्योति हो। अनि हामीमा चाहिँ अन्धकार किन? किन हामीमा झुटको जीवन जिउँछौँ हामी? त्यही कारण तपाईँको जीवनमा पनि मेने मेने टेकेल पर्सिन भन्ने आउँछ। याद गर्नुहोस् तपाईँहरू सबैजनाले, गन्ती हुन्छ तपाईँको हिसाब। अहिले परमेश्वरले देखेको छैन। अघि भन्नुभयो नि तपाईँले, मलाई कहाँ देखेको छ र भनेर असुरले भने नि। हो, तपाईँले पनि परमेश्वरले देखेको छैन भनेर जे जे पाए त्यही त्यही गर्नुहोस्, तपाईँको हिसाबको गन्ती सुरु भयो। यदि परमेश्वरको जन हो भने यो आवाज जुन मैले बोल्दैछु यो परमेश्वरको आवाज हो, सुन्नुहोस् र फर्किनुहोस्, पश्चाताप गर्नुहोस् प्रभुलाई, प्रभु मैले भुल गरेँ भनेर। नत्र भने के मतलब भएर यो गरेको होइन र? अनि यहाँ भन्छ टेकेल भनेको हजुरलाई भने, त्यसपछि माधो फार्सी, त्यसपछि 29मा, त्यसपछि बेलशस्सरको हुकुममा दानियललाई बैजनी वस्त्र पहिरियो, उनको गलामा सुनको सिक्री लगायो, तिनको राज्यको तेस्रो सर्वोच्च शासक उनी घोषणा गरियो। त्यही रात बेबिलोनहरूको राजा बेलशस्सर मारिए। हिसाब आयो, तराजुमा हिसाब जोड्दाखेरि के भयो? जोख्नुभयो, हल्का भेटियो। कसलाई? बेलशस्सरलाई। त्यही रात एउटाले चक्कुले मारिदियो, उसलाई शारीरिक रूपमा मार्यो। तपाईँ पनि त्यही रात जुन दिन तपाईँले प्रस्ताव गर्नुहुन्न त्यही रात शैतानले तपाईँलाई फेरि परमेश्वर शैतानको हातमा सुम्पिदिन्छ। शरीर नमर्ला तर आत्मा तपाईँको मर्छ। तपाईँ प्रभुमा छु भन्ने भन्ठानेको होला तर नहुनु पनि सक्छ यदि प्रस्ताव गरेन भने। बेलशस्सर मर्यो, बेलशस्सर मारे त्यही रात जुन मेने मेने टेकेल पर्सिन आयो त्यही रात बेलशस्सर मर्यो। अनि मादी र राजा दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। अब को आएछ? मादी। अघि कोरेस राजा फारसी, अब मिदो राजा आए। यो राजाबाट को आयो? दारा राजा। दारा अनि कोरेस यो दुईजनाले राज्य गरे। यिनीहरूको काम के थियो? मन्दिर बनाउने। कोरेस राजाको पालामा मन्दिर बनाऊ भनेर सूचना दिए, सुन चाँदी दिए, लिएर आएको लुटेर ल्याएको सबै कुरो फर्काइदिए, लिएर गए, बनाएन, चुपचाप बसे 30 वर्षसम्म, 28 वर्षसम्म। त्यसपछि एक दिन जब हागाई र जकरिया अगमवक्ता आएर जब जोस दिए अनि मन्दिर बनाए। अनि मन्दिर बनाए यो दारा राजाको पालामा। यो फारसी राजा कोरेस मरिसकेको थियो। दारा राजाको छैटौँ वर्षमा 28 वर्ष पछाडि बल्ल यिनीहरूले के बनाए? मन्दिर स्थापना गरे। त्यो मन्दिर सोलोमनको राजाभन्दा सानो थियो। सोलोमनको मन्दिर देखेर आउने बुढापाकाहरू रुए, कति सानो मन्दिर, सोलोमनको त कत्रो ठुलो थियो भनेर रुए। सानो सानो केटाकेटी जसले त्यो सोलोमनको मन्दिर देखेन उनीहरू चाहिँ के भए? खुसी भए, रमाए, ओहो हाम्रो मन्दिर बन्यो। तर यो मन्दिर जब बनेर आयो 70 वर्ष पछाडि कैदमा बसेको मानिसहरू फर्केर यो मन्दिर पायो। तर के त्यो मान्छेहरूको जीवन सुध्रियो? यहाँनिर यीशु मसीहको टाइममा यीशु मसीह आउँदाखेरि यो मान्छेको सोच यति खराब भएको थियो, यीशु मसीहलाई क्रुसमा टाँगे, केही फरक भएन मन्दिर। अनि परमेश्वरको पाला आखिरमा रोमी राजाको पालामा परमेश्वरले मन्दिरै भत्काइदिए। ल नरहे बाँस नरहे मासु। अहिले यहुदीको मन्दिरै छैन, देशबाट जम्मै फालिएर बाहिर भयो। भर्खर आजभन्दा 1948 भनेको मतलब लगभग 77 वर्ष अगाडि बल्ल त्यो देश बन्यो। मन्दिर अझै पनि छैन अब, तर बन्छ तेस्रो मन्दिर। त तेस्रो मन्दिर बन्नुको अगाडि तपाईँ र मलाई परमेश्वरले संसारबाट उठाइ लैजान्छ। मन्दिर बन्नेपछि त्यो हामी बसिरहँदैनौँ। त्यसको घटना पनि म सबै कुरो तपाईँलाई म डिटेलमा बताउँछु। तर तपाईँको जीवन सुध्रिनु पर्यो। यदि जीवन सुध्रेन भने मैले सिर्फ यो कहानी बताएको कारण इजरायली जातिमा परमेश्वरले यसरी चलाएर पनि यिनीहरूको जीवन के भएन? सुध्रेन। मन्दिर छ मात्रै भए, तर साँच्चीकै मन्दिरमा जुन व्यवहार हुनुपर्ने त्यो स्वभाव कहिले पनि चेन्ज भएन। आज हामी पनि क्रिस्चियन हौ, सङ्गति गर्छौँ भन्ने मात्रै छ, जीवनमा चेन्ज भएन भने के पनि काम लाग्दैन, होइन र? अनि हामी परमेश्वरको झन्डा बोक्ने मान्छे त्यो शैतानको झन्डा बोकेर किन हिँडेको हामी? हाम्रो पनि दुर्गति यस्तै हुन्छ। ठिक? ल आज तपाईँलाई मैले यहाँसम्म ल्याएँ। बेबिलोन र मिदो फारसी आयो हो, यो सबै मन्दिरसँग इजरायलसँग रिलेटेड छ। अब युनानी र रोमी साम्राज्य म तपाईँलाई भोलि पढाउँछु, ठिक छ? ल आउनुहोस्, प्रभुलाई धन्यवाद दिउँ अनि फेरि अन्त गरौँ, त्यो चार्ट हेरौँला। ल धन्यवाद दिन्छौँ प्यारो परमेश्वर बाबु, तपाईँको अनुग्रह दयाले यसरी तपाईँको धर्मशास्त्रलाई पढ्ने मौका पायौँ, केही ज्ञान बुद्धिका कुराहरू सुन्यौँ। साँच्चीकै यो कुरोले प्रभु आज हामीलाई एउटा जनुहाइ दिनुभयो कि तिमीहरू पनि यदि यस्तै गर्यो भने तिमीहरू पनि यसरी नै नाश हुन्छ भन्ने कुरोको एउटा चेतावनी ठुलो हामीले पाएका छौँ। प्रभु हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ यो चेतावनी दिनुभएकोमा। अब उपरान्त यहाँदेखि जब हामी जानेछौँ, हामी एउटा साँचो मान्छे भएर हामी जिउनेछौँ। प्रभु धेरै हाम्रो आँखा खोलिएको छ, मनहरू प्रभु चेन्ज भएको छ। यी बदलावहरूमा तपाईँको आशिष रहोस्। यो धन्यवाद दिन्छौँ सबै कुरोको लागि प्रभु येशू मसीहको नाउँमा। ल जय मसीह।